3 अर्बभन्दा पनि बढी रुपैयाँ बराबरको आइपिओ सेयर निष्कासन गर्नको लागि अम्बे स्टिल लिमिटेडले धितोपत्र बोर्डमा आवेदन दिएको छ। यो भिडियोमा हामीले अम्बे स्टिल लिमिटेडले कति किता आइपिओ निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ निष्कासन गर्न लागेको हो, यानि कि यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि हामीसँग कति अमाउन्ट हुन आवश्यक छ र यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि के कस्ता रेटिङ प्राप्त गरेका छन् र यो कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नको लागि कहिले अनुमति पाउँछ, यी सम्पूर्ण जानकारीहरूको बारेमा बुझ्नेछौँ। यदि तपाईहरू पनि नयाँ नयाँ आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। हस् त सुरु गरौँ। सेबनमा नयाँ अध्यक्ष नियुक्त हुनासाथ लङ टाइमदेखि सेबनको पाइपलाइनमा अनुमति कुर्दै बसेका कम्पनीहरूले आफ्नो आइपिओ, एफपिओ र राइट सेयर निष्कासन गर्न धमाधम अनुमति पाउन थालेका छन्। सोही क्रममा वार्षिक 40 अर्बभन्दा पनि बढीको कारोबार गर्ने अम्बे स्टिल कम्पनी लिमिटेडले आफ्नो आइपिओलाई प्रिमियम मूल्यमा निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले कुल 1,11,92,727 किता आइपिओ सेयर प्रिमियम मूल्यमा निष्कासन गर्ने भएको हो। फेस भ्यालु 100मा 203 रुपियाँ प्रिमियम एड गरी टोटल 303 रुपियाँ प्रति किताका दरले आइपिओ सेयर निष्कासन गर्न माग गरेको हो र यसले बिक्री प्रबन्धकको रूपमा नविल इन्भेस्टमेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ। यानि कि यो कम्पनीको आइपिओमा हामीलाई आवेदन दिनको लागि कति पैसा हुन आवश्यकता छ त? साथीहरू, यो कम्पनीको आइपिओमा 10 किता आवेदन दिनको लागि टोटल हामीसँग 3030 रुपियाँ भए पुग्छ, किनकि यसले प्रिमियम मूल्यमा आफ्नो आइपिओलाई निष्कासन गरेको छ। अम्बे स्टिल लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्नको लागि 2081 कार्तिक 7 गते धितोपत्र बोर्डमा आवेदन दिएको हो। अब हामीले बुझ्नेछौँ यो कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ त। साथीहरू, इन्फानुमेरिक क्रेडिट रेटिङ नेपाल एजेन्सीले यो कम्पनीको वित्तीय विवरणलाई स्टडी गरी पश्चात यो कम्पनीलाई BBB- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँछ। तपाईहरूको विचारमा कम्पनीले यो रेटिङमा प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न कतिको उचित हो? आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला। अब हामीले जान्नेछौँ अम्बे स्टिल लिमिटेडले कहिलेसम्म आइपिओ निष्कासन गर्न अनुमति पाउला त। साथीहरू, गत वर्ष प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका केही कम्पनीहरूको वित्तीय विवरण नकारात्मक रहेको हुँदाहुँदा पनि कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको र वित्तीय विवरणमा सुधार नआएको कारणले कम्पनीहरू धेरै आलोचना खेप्नु परेको थियो र सेबनको केही कर्मचारीहरूमाथि पनि विभिन्न किसिमका प्रश्न उठेका थिए। त्यही भएर प्रिमियम मूल्यमा आइपिओ निष्कासन माग गरेको कम्पनीको वित्तीय विवरणलाई राम्ररी अध्ययन गरेर मात्र आइपिओ निष्कासन अनुमति दिने भएका कारणले अम्बे स्टिल कम्पनीले सबमिट गरेको फाइनेन्सियल रिपोर्टहरूलाई राम्ररी एनालाइसिस गरेर र सबै रिक्वायरमेन्ट अनुसार छ भने चाहिँ अम्बे स्टिलले टाइममै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति पाउनेछ। त्यसपछि यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न सक्नेछ। साथीहरू, Ambe steel private limited Ambe समूहको हिस्सा हो, जुन अगस्त 26 2007मा स्थापना भएको थियो र अक्टोबर 19 2023मा अम्बे स्टिल लिमिटेडको पुनः ब्रान्डिङ भएको थियो। गहवा गाविस भैरवा नेपालमा रहेको यसको उत्पादन कारखानाले टिएमटी स्टिल बारहरू उत्पादन गर्ने गर्दछ। अम्बे ग्रुप देशको ठूलो व्यावसायिक समूहमध्येमा पर्दछ साथीहरू, र यसको नेतृत्व अहिले शोभकार हरि नेपालीजीले गरिरहेका छन्। साथीहरू, तपाईहरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला र अम्बे स्टिल लिमिटेडले आफ्नो आइपिओलाई प्रिमियम मूल्यमा निष्कासन गर्नु कतिको उचित र अनुचित हो आफ्नो सजेसन कमेन्ट बक्समा ड्रप गर्नुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।